नमस्कार साथीहरू, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरू, यदि तपाईहरुले आफ्नो मोबाइल फोनमा यस्तो ग्यालरी राख्न चाहनुहुन्छ जुन ग्यालरीको माध्यमबाट यदि तपाईले कुनै पनि फोटोहरू डिलिट गरिसक्नु भएको छ र तिनी फोटोहरूलाई हेर्न चाहनुहुन्छ या कुनै पनि फोटोहरू भिडियोहरूलाई तपाईले हाइड गरेर राख्नु भएको छ र तपाईलाई थाहा छैन र तिनी भिडियोहरूलाई तपाईले डाइरेक्ट ग्यालरीबाट हेर्न चाहनुहुन्छ भने साथीहरू, त्यो डिलिट गरेको भिडियो र त्यो डिलिट हाइड गरेका भिडियोहरूलाई या तिनी इमेजहरूलाई हेर्न चाहनुहुन्छ भने साथीहरू, यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो भिडियोको माध्यमबाट तपाईले डिलिट गर्नुभएका या तपाईले हाइड गर्नुभएका भिडियोहरू इमेजहरूलाई कसरी हेर्न सकिन्छ र साथीहरू त्यसलाई रिकभर पनि कसरी गर्न सकिन्छ भन्ने बारेमा मैले यो भिडियोमा बताउन कोसिस गरिरहेको छु। भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्न नसक्नुहुन्छ, जुन अनसेन्ड ग्यालरी लेखेको यो एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा पनि दिएको छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गरिदिनु होला। ओपन गरिसकेपछि तपाईहरुलाई यहाँनिर कुछ अप्सन दिनेछ। तपाईहरुले यहाँनिर आफ्नो चोइस डेट गर्न सक्नुहुन्छ, जुन डेटको तपाईहरुले फोटो हेर्न चाहनुहुन्छ त्यो कति डेटदेखि कतिसम्मको तपाईहरुले फोटो हेर्न चाहनुहुन्छ त्यो माथितिर गएर यहाँनिर क्लिक गरेर यहाँनिर तपाईहरुले आफ्नो डेट सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँ हजुरहरूलाई डेट दिएको हुन्छ, तपाईहरुले यहाँनिर डेट सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले एनी या कुनै यहाँनिर देख्न सक्नुहुन्छ हजुरलाई टाइमको ठाउँमा 24 घन्टाको या पर मन्थको 6 मन्थको हजुरहरूले जुन यहाँ दिएको छ त्यसलाई हजुरहरूले आफ्नो सेलेक्ट गर्नुहोला। त्यसपछि हजुरहरूले एनी टाइम गरिदिनु होला। त्यसपछि तल साइज दिएको छ, साइज बाई तपाईहरुले आफ्नो कतिसम्मको फोटोहरूलाई हेर्न चाहनुहुन्छ त्यो साइज सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँनिर सिर्फ एक क्लिक गरिदिनु होला र त्यसपछि तपाईहरुले यहाँनिरबाट डाइरेक्ट स्टार्ट गरिदिन सक्नुहुन्छ। स्टार्ट गरिसकेपछि तपाईहरुको यहाँनिर प्रोसेसिङ हुनेछ। प्रोसेसिङमा थोडा टाइम लाग्नेछ। साथीहरू, तपाईहरुको मोबाइलमा कति भिडियोहरू फोटोहरू डिलिट गरिसक्नु भएको छ तिनी फोटोहरूमा यो निर्भर रहनेछ। साथीहरू, यदि तपाईहरुको मोबाइलमा धेरै डिलिट भएको छ भने थोडा टाइम लाग्ने हुन्छ र तपाईहरुले यसलाई वेट गर्नुपर्ने हुन्छ। साथीहरू, एप्लिकेसन धेरै महत्त्वपूर्ण रहेको छ, जुन तपाईले डिलिट गरिसक्नुभएका इमेजहरूलाई पनि हेर्न सक्नुहुनेछ र तपाईले कुनै पनि भिडियोहरू या इमेजहरूलाई हाइड गरेर राख्नु भएको छ भने तिनी भिडियोहरू इमेजहरू तपाईहरुले धेरै आसानीले हेर्न सक्नुहुन्छ। साथीहरू, मेरो यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा मैले अहिलेसम्म हाइड गरेका या डिलिट गरेका इमेजहरू यहाँनिर देख्न सक्नुहुनेछ जुन आइसकेको छ। र साथीहरू, यिनी इमेजहरू मेरो मोबाइल फोनमा रहेका छैनन् जुन मैले डिलिट गरिसकेको छु। जुन यहाँनिर देख्न सक्नुहुन्छ अलमा 12,778 इमेज देखाइरहेको छ, डाउनलोडमा 50 इमेज देखाइरहेको छ, वाट्सएपमा 553 इमेज देखाएको छ, भिडियो म्याटमा 16 इमेज देखाएको छ। साथीहरू, यो टोटल इमेजहरू मैले डिलिट गरिसकेका इमेजहरू हुन् साथीहरू। र साथीहरू, यो इमेजहरू मेरो मोबाइल फोनमा राखिएका छैनन् र यसमा अहिले पनि छैन र मैले यहाँदेखि रिकभर गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले वेट गर्नुपर्छ। हेर्न सक्नुहुन्छ यहाँनिर अहिलेसम्म मेरो मोबाइल फोनबाट मा कति इमेजहरू अपलोड भएको थियो र कति डिलिट भइसक्यो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले यहाँनिरबाट सेलेक्ट गरेर कुनै पनि इमेजहरूलाई तपाईँले रिकभर गर्नको लागि यहाँनिर दिएको मेमोरी कार्डको अप्सनलाई यहाँनिर क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट डाइरेक्ट हजुरहरूले रिकभर गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरलाई save 5 image to gallery लेखेर अप्सन आउँछ। साथीहरू, यसबाट तपाईँले धेरै आसान तरिकाले रिकभर गर्न सक्नुहुन्छ। यदि यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट पनि डाइरेक्ट डिलिट गर्न सक्नुहुन्छ। साथीहरू, एप्लिकेसन सानो रहेको छ र धेरै महत्त्वपूर्ण एप्लिकेसन रहेको छ। साथीहरू, यदि तपाईँको मोबाइलबाट कुनै पनि गल्तीले या तपाईँले जानी जानी कुनै पनि इमेजहरू डिलिट गर्नुभएको छ र तपाईँले तिनी इमेजलाई रिकभर गर्न चाहनुहुन्छ भने साथीहरू, यो एप्लिकेसनको माध्यमले तपाईँले तिनी इमेजहरू रिकभर गर्न पनि सक्नुहुन्छ र तपाईँले हाइड गरेका एप्लिकेसनहरू या हाइड गरेका फोटोहरूलाई पनि तपाईँले यो एप्लिकेसनबाट डाइरेक्ट हेर्न सक्नुहुन्छ, जुन यो एप्लिकेसन धेरै महत्त्वपूर्ण रहेको छ। साथीहरू, भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।